कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाफदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीडीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएफ को सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले ललितपुरमा तयार पारेको हो। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमल्सिनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं।
असल शासन गरौँ सबले जवाफदेही भई। नागरिक हो, नागरिक हो, सेवा सुविधा लिउँ सबले स्थानीय निकाय गई, स्थानीय निकाय गई। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। हेर्ने गरौँ, बुझ्ने गरौँ, नागरिक कार्यालयको बडा पत्र। असल शासन गरौँ सबले जवाफदेही भई। राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ अरू, गरौँ अरू, गरौँ अरू। असल शासन गरौँ सबले जवाफदेही भई। समावेशी सहभागिताले योजना तर्जुमा गरी,
समावेशी सहभागिताले योजना तर्जुमा गरी,
सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि। सही सूचना देशैभरि, देशैभरि, देशैभरि असल शासन गरौँ सबले जवाफदेही भई।
श्रोता, निर्वाचन आयोगले पहिलो चरण चुनावको परिणाम आइसकेका गाउँपालिका र नगरपालिकाको कार्यपालिकालाई पूर्णता दिन प्रक्रिया शुरू गरेको छ। संविधानले स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकालाई तोकेको छ। गाउँ नगर कार्यपालिकामा अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख र वडाध्यक्ष रहनेछन्। संविधानले त्यसबाहेक महिला र दलित वा अल्पसंख्यक समुदायबाट गाउँ नगरको कार्यपालिकामा प्रतिनिधित्वको बाध्यकारी व्यवस्था गरेको छ। पहिलो चरणको निर्वाचन भएको 283 गाउँपालिका नगरपालिका मध्ये कार्यपालिकामा जाने महिला र दलित वा अल्पसंख्यक समुदायका सदस्य भने गाउँ वा नगरसभाका नवनिर्वाचित सदस्यको मतदानबाट चुनिनेछन्। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले परिणाम आइसकेका स्थानमा कार्यपालिकाका बाँकी महिला र दलित वा अल्पसंख्यक समुदायका सदस्य चुन्ने प्रक्रिया शुरू भइसकेको जानकारी दिनुभयो। गाउँ सभामा निर्वाचित सदस्यले आफू मध्येबाट 4 जना र नगर सभाले 5 जना महिला सदस्यलाई कार्यपालिकामा पठाउनु पर्नेछ। प्रत्येक ओडामा 4 मध्ये 2 महिला सदस्य निर्वाचित भएका छन्। गाउँ वा नगरपालिकाको महिला सदस्यका लागि 3 निर्वाचित महिला ओडा सदस्य उम्मेद्वार हुन पाउनेछन्। त्यस्तै सम्बन्धित गाउँपालिका वा नगरपालिकाका मतदाता मध्ये 21 वर्ष योग्यता पुगेका दलित वा अल्पसंख्यक समुदाय मध्येबाट गाउँसभाले 2 र नगरसभाले 3 जनालाई कार्यपालिका सदस्यका लागि निर्वाचित गर्नेछ। उक्त पदमा दलित वा अल्पसंख्यक समुदायबाट योग्यता पुगेका जोसुकै उम्मेद्वार हुन पाउनेछन्। तर गाउँ वा नगरसभामा निर्वाचित भएका कुनै दलित वा अल्पसंख्यक समुदायका व्यक्ति भने उम्मेद्वार हुन नपाउने आयोगले प्रश्न पारेको छ। गाउँ तथा नगर कार्यपालिका निर्वाचन निर्देशिका जारी गरिएको र त्यही अनुसार सम्बन्धित निर्वाचन अधिकृतले काम थालेको जानकारी दिनुभएको छ निर्वाचन आयोगको कानून महाशाखा प्रमुख सहसचिव सुशील कोइरालाले। गाउँपालिका र नगरपालिकामा निर्वाचन गराउन खटिएका निर्वाचन अधिकृतलाई नै कार्यपालिका सदस्यले निर्वाचन गराउने जिम्मेवारी तोकिएको छ। निर्वाचनको सबै परिणाम प्राप्त भएको 15 दिनभित्र कार्यपालिकालाई पूर्णता दिइसक्नुपर्ने कानूनी प्रावधान छ। आयोगले परिणाम प्राप्त भएको 3 दिनभित्र निर्वाचनको कार्यक्रम प्रकाशन गर्ने निर्देशन गरेको छ। धेरै ठाउँबाट निर्वाचनको कार्यक्रम प्रकाशित भएको सूचना प्राप्त भएको छ। स्थानीय तहको कार्यपालिकालाई पूर्णता दिइसकेपछि निर्वाचन अधिकृतको जिम्मेवारी पूरा हुनेछ। उनीहरूको शपथ पनि निर्वाचन अधिकृतले गराउनेछन्। गाउँ नगर कार्यपालिकाको पूर्णतापछि स्थानीय तहको अर्को अंग जिल्ला सभाको गठन र जिल्ला समन्वय समितिको निर्वाचन गराइनेछ। प्रवक्ता शर्माका अनुसार पहिलो चरणमा निर्वाचन भएका जिल्लामा जेठको अन्तिम साताबाट जिल्ला समन्वय समितिको निर्वाचन प्रक्रिया बढ़ाइनेछ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था छ। निर्वाचनबाट 3वटै निकायमा पदाधिकारी चयनपछि जिल्लागत रूपमा स्थानीय तहले पूर्णता पाउनेछ। संविधानले गाउँसभा र नगरसभाको निर्वाचन परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नुपर्ने तोकेको छ। जिल्ला सभामा जिल्ला भित्रका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख सदस्य रहनेछन्। जिल्ला सभाले 1 जना प्रमुख, 1 जना उपप्रमुख, कम्तीमा 3 जना महिला र 1 जना दलित वा अल्पसंख्यक सदस्य सहित बढ़ीमा 9 सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नुपर्ने प्रावधान छ। गाउँ वा नगरसभाका सदस्य उक्त पदका लागि उम्मेद्वार हुन पाउनेछन्। विगतका जिल्ला विकास समितिलाई तोकिएको अधिकार वा भूमिका अहिलेको परिवर्तित जिल्ला समन्वय समितिलाई दिइएको छैन। संविधानले जिल्ला समन्वय समितिलाई जिल्ला भित्रको गाउँपालिका र नगरपालिकाका बीच समन्वयकारी भूमिकामा सीमित पारेको छ। जिल्ला समन्वय समितिको निर्वाचनका लागि आयोगले आवश्यक निर्देशिका तयार गरिरहेको शर्माले जानकारी दिनुभएको छ। उक्त निर्वाचनका लागि छुट्टै निर्वाचन अधिकृत समेत तोकिनेछ। नवनिर्वाचितले काम गर्ने के कस्तो व्यवस्था छ त? स्थानीय तहको नवनिर्वाचित पदाधिकारीले काम थालिसकेका छन्। कति ठाउँमा पद तथा गोपनीयताको शपथसँगै उनीहरूले जिम्मेवारी लिएका छन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता सहसचिव केदारनाथ शर्माका अनुसार कार्यपालिकाले पूर्णता पाउन बाँकी रहे पनि निर्वाचित पदाधिकारीलाई जनताको काम गर्न बाधा रहने छैन। पद बहाली र शपथपछि उहाँहरूले काम थालेको जानकारी आएको छ। वडाध्यक्षले आवश्यक सिफारिश पनि थालिसक्नु भएको छ।
जनताबाट निर्वाचित जनप्रतिनिधिलाई जनताको हितमा काम गर्न कुनै बाधा छैन। स्थानीय शासन सञ्चालन ऐन आइसकेको छैन। उक्त विधेयक संसदमा विचाराधीन छ। सरकारले गत फागुनमा ल्याएको स्थानीय तह शासन सञ्चालन आदेशको आधारमा नवनिर्वाचितले काम गर्ने काम गर्नुपर्नेछ। आदेश छ, पुरानो स्थानीय स्वायत्त शासन ऐन खारेज भइसकेको छैन। उनले मन्त्रालयले संसदबाट ऐन नआउन्जेलका लागि फागुनमा जारी भएको आदेशलाई थप परिमार्जन गरी अर्को आदेश जारी गर्ने गृह कार्य समेत गरेको छ। मन्त्रालयले पहिलो चरणमा निर्वाचित पदाधिकारीलाई स्थानीय तह सञ्चालन र व्यवस्थापन सम्बन्धी अभिमुखीकरण तालिम दिने तयारी गरेको छ। परिवर्तित सन्दर्भ, स्थानीय तहलाई संविधानले दिएको अधिकार, विगत र वर्तमानको संरचनामा भिन्नता लगायतका विषयमा छलफल गर्ने कार्यशाला आवश्यक देखिएको शर्माले जानकारी दिनुभयो। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख र कार्यकारी अधिकृतलाई समेटेर 3 दिनको कार्यशाला राख्ने मन्त्रालयले जनाएको छ। शासन व्यवस्थाको तल्लो तह बटम लेभल स्थानीय निकाय र समुदाय कम्युनिटी हुन्। लोकतान्त्रिक प्रणालीको जग फाउन्डेशन अफ डेमोक्रेसीका रूपमा पनि यी निकाय र समुदाय रहेका छन्। जनताको सर्वाधिक नजिक भएका कारण स्थानीय तहबाट सम्पादन हुने कार्यहरूको प्रत्यक्ष सम्बन्ध रहन्छ नागरिकहरूसँग। नागरिकहरूले आफ्नो लागि आफै शासन गर्ने लोकतान्त्रिक कार्यको प्रारम्भ पनि स्थानीय तहबाट नै हुन्छ। स्थानीय स्तरबाट हुने नागरिक सम्बन्ध, नागरिक तथा सामाजिक परिचालन, सेवा प्रवाह र विकासको समग्र रूप नै स्थानीय शासन लोकल गभर्नेन्स हो। स्थानीय निकाय र समुदायका जनप्रतिनिधिको छनौट, नेतृत्व छनौट र नेतृत्व विकास, सेवा र विकासका कार्यमा नागरिक सहभागिता सरोकार स्थापित गर्ने समग्र प्रणालीको नाम हो स्थानीय शासन। स्थानीय स्तरमा नै नागरिकको वास्तविक प्रतिनिधित्व गर्न स्थानीय शासनको आवश्यकता छ। स्थानीय आवश्यकताको पहिचान गरी नागरिकहरूकै सक्रियतामा तिनलाई सम्बोधन गर्नका लागि स्थानीय सेवाहरूको पहिचान र प्रभावकारिता अभिवृद्धि गर्न, स्थानीय विकासमा नागरिकहरूको स्वामित्व अभिवृद्धि गर्न, स्थानीय विकासका लाभहरूको समानुपातिक समुचित वितरण गर्न, स्थानीय नागरिकहरूको जीवन स्तर सुधार ल्याउन, स्थानीय नागरिकहरूको जीवन स्तर सुधार ल्याउन, दिगो र भरपर्दो विकास प्रणाली अवलम्बन गर्न, स्थानीय नेतृत्वको विकासका लागि स्थानीय विकासको माध्यमबाट राष्ट्रिय विकासमा योगदान गर्नका लागि स्थानीय शासनको आवश्यकता छ। स्थानीय शासनका सहयात्री। स्थानीय शासन प्रणालीमा स्थानीय स्तरका विभिन्न निकाय, संस्था र समुदायको सहभागिता रहन्छ। स्थानीय निकायहरू लामो समयदेखि रिक्त रहेका थिए। स्थानीय स्तरमा राजनीतिक शून्यता कायम थियो। स्थानीय तहमा राजनीतिक अभ्यास नभएकोले स्थानीय निकायमाथि नीतिगत छलफल हुन सकेको थिएन। तर अहिले भने स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। जनप्रतिनिधिहरू चुनिसकेको अवस्था छ र अब भने जनप्रतिनिधिले स्थानीय शासन व्यवस्थालाई सुदृढ बनाउनु पर्ने बेला आएको छ। यसै विषयमा आज हामी कुराकानी गर्दैछौ। कुराकानीका साथमा हुनुहुन्छ सहकर्मी रमेश तिमल्सेना।
र मैले आज गोदावरी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष गिरिप्रसाद तिमल्सिनासँग कुराकानी गरेको छु।
सबैभन्दा पहिला त यहाँ गोदावरी नगरपालिका वडा नम्बर 7बाट वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई छ।
हस्, thank you, धन्यवाद यहाँलाई पनि।
अब तपाईँ निर्वाचित भइसके पछाडि गाउँको विकास, अब नगरको वडाको विकासलाई अगाडि कसरी लैजाने सोच बनाउनु भएको छ?
ठिक छ, अहिलेका विकास निर्माणमा बाटोहरू, अब खानेपानीको तमाम समस्याहरू छ। बाटोहरू भयो भने अब धुले बाटोहरू, खाल्टाखुल्टी बाटो साङ्ग्रा, ती बाटोलाई अलिकति ठुलो फराकिलो बनाउने, अब ग्राभेल रोडलाई ग्राभेल राख्ने र जुन अहिले टिका त्यो घुसेलसम्मकोलाई त्यसलाई चाहिँ कालोपत्रे गर्ने उसमा पनि योभन्दा अगाडि पनि हामी लागिरहेका छौँ।
हजुर
आज पनि म त्यही विषयको लागि लागिपरेको छु। अब आज पनि त्यो डोलीदारको उसमा चाहिँ जाने भनेर काट्ने अनि मान्यसँग फोन पनि भयो र त्यहाँ केही समयपछि यो 6-7 गते जाने कुरा गरेको छ। त्यसलाई चाहिँ भूकम्पको एउटा केही तारिकमा परेको छ पहिला, त्यो अहिले चाहिँ पढ्न सकेको छैन। त्यसलाई चाहिँ पिच बाटोको लागि चाहिँ हामीले अगाडि बढाएका छौँ, त्यसमा लागेको छौँ।
हजुर
अनि अर्को यो चाहिँ पर्यटन क्षेत्र देउरालीलाई, त्यसलाई पर्यटन क्षेत्रको प्रवर्धनको लागि के के कति गर्न सकिन्छ त्यसमा पनि लागेका छौँ। अब खानेपानीको समस्या छ, खानेपानीको चाहिँ अहिले एक घर एक धाराको अभियानका रूपमा लाग्ने भनेर अस्ति हामी मिटिङ पनि गरिसक्यौँ र त्यसको के कति गर्न सकिन्छ त्यसमा लागेका छौँ। र एउटा संस्थाले काम गरेको छ त्यहाँ चाहिँ के छ भने चहल नेपाल भन्ने त्यो संस्थाले चाहिँ 2 नम्बर साबिक 2 नम्बर वडा र 8 र 9मा गर्न लागेको रहेछ।
हजुर हजुर
अनि उसलाई अस्ति ल्याएर सबै समग्र तपाईँहरूले गर्न सक्ने वा नसक्ने भए सक्ने भन्नुहोस्, नभए साझेदारी कार्यक्रममा चाहिँ के गर्छ हामी पनि अगाडि बढ्न सक्नुहुन्न भने हामी अर्कोलाई गर्छौँ, तपाईँ जति सक्दो चाँडो हामीलाई चाहिँ डिसिजन दिनुहोस्, होइन भने प्रत्येक घरमा डाँडा तल कहीँ पनि भने कोही मान्छे छुट्नु भएन, प्रत्येक घरमा त्यो धारा पुग्नु पऱ्यो। एउटा सिस्टमले चाहिँ प्रत्येकको घरमा पानी जाने चाहिँ काम गर्नु पऱ्यो भनेको छ। हुन्छ हामी गर्छौँ भन्ने किसिमको कुरो भएको छ। र गर्ने भए सहकार्य गरेर अगाडि बढ्नु पऱ्यो, यसलाई चाहिँ ढिला सुस्ती गर्नु हुँदैन भनेर पठाएको छौँ। अब हुन्छ हामी चाहिँ तत्काल तपाईँहरू सम्पर्क गर्छौँ भनेर उहाँहरू जानुभएको छ। एउटा त्यस्तो पनि छ। अब हरेक सम्भावना बोकेको छ अब यहाँ चाहिँ हाम्रो यो 9 नम्बर वडा, 7 नम्बर वडा।
हजुर।
अब यसमा चाहिँ अब हरेक नगरपालिकामा आउनुपर्ने अवस्था थिएन। अब त्यो चाहिँ अहिले विकास निर्माणको अहिलेसम्म एउटा कालोपत्री भन्ने छोएकै छैन। हरेक क्षेत्र चाहिँ अब एउटा नगर उन्मुख भएको कारणले त्यसका हुनुपर्ने मापदण्डको सूचाङ्क के छ, त्यो सूचाङ्क पुरा गर्ने विषयमा अगाडि बढ्ने कुरामा अस्ति नगरपालिकाको बोर्डमा पनि भने हामीलाई चाहिँ यो एकदम सबैवटा 14वटा मध्येमा यो चाहिँ एउटा एकदमै विकट छ, यसलाई चाहिँ विशेष प्राथमिकतामा राखेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमको मैले बोर्डमा पनि कुरो उठाएको छु। समग्र रूपमा यसलाई चाहिँ यसको उन्नति प्रगतिको लागि अब मैले त्यहाँ स्थानीय जनताहरूले मलाई विश्वास दिएर यहाँ पुऱ्याउनु भयो, फेरि त्यसको लागि चाहिँ म अगाडि छु। र विशेष अब तपाईँको आज मेरो पहिलो यो कार्यक्रम पनि हो र मलाई जसरी जनताहरूले विश्वास गरेर सबैले भोट दिएर पुऱ्याउनु भयो, उहाँ मुरी मुरी धन्यवाद उहाँहरूलाई चाहिँ यो मलाई यहाँ पुऱ्याइदिएर यो अवसर, यो सामाजिक कार्यमा काम गर्ने अवसर दिनुभएको उहाँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँको यो एफएमबाट उहाँहरूलाई यो धन्यवाद दिन पनि चाहन्छु सबै मतदाता, सबै गाउँवासीहरूमा।
तपाईँलाई जुन उत्साहका साथ त्यहाँका मतदाताहरूले मत प्रदान गरेका छन्, त्यो उहाँहरूको उत्साहलाई मर्न नदिनका लागि तपाईँले अघि सार्नुभएका योजनाहरूलाई 5 वर्षभित्र पुरा गर्न सक्नुहुन्छ होला?
हजुर, त्यो सक्छु नै भन्ने सोच बनाएको छु। कमसेकम हिजो त्यत्रो हुँदाखेरि पनि लगभग 2/3 भने पनि हुन्छ। त कमसेकम तिनवटा पार्टीको मत र मैले पाएको मतलाई हेर्ने हो भने 33 मतको मात्रै तिनवटा पार्टीको मत जोड्दा र मैले पाएको एकल पाएको मतलाई 33 मतले म पछाडि छु। अनि त्यत्रो मत दिएको छ, त्यहाँमाथि फेरि म चाहिँ गैर तामाङहरूको त्यत्रो बाहुल्यता भएकोमा मैले त्यो सोचेको छु उहाँहरूको मन जित्ने गरी विकास निर्माणमा उहाँहरूको दुःख सुखमा म साथ दिएर हिजो पनि आएको थिएँ र भोलिको दिनमा पनि कमी हुँदैन र म चाहिँ त्यो भावनालाई चाहिँ कता पनि पछाडि नपरोस् भन्ने चाहिँ मेरो एकदम त्यसमा चाहिँ दृढताका साथ म लागेको छु। र त्यो गर्नलाई मलाई अन्य अरू कुनै कारणले होइन, अन्य साथीहरूले कति कसरत गर्नुभयो दुनियाँ दिमाना तिथिमा स्काइबेटर त्यहाँ गाउँमै राखिएको थियो, हामी झारे पनि जिते पनि बाटो यो गर्छौँ त्यो गर्छौँ, घर घडेरी खनिन्छौँ भन्ने किसिमको भने तै पनि मसँग केही थिएन। मैले उहाँहरूसँग कुनै पनि उ गरेको थिइनँ, मैले त्यो सक्दिनँ, मैले चाहिँ हिजो पनि गरेको थिएँ, मलाई दिनुहोस् विश्वास छ म काम गर्छु भनेर भनेको थिएँ। र मैले त्यस्तो किसिमको नगरिकन उहाँहरूले त्यो विश्वास गर्नुभयो। त्यसको बावजुद मैले गर्ने विकास निर्माणमा चाहिँ म एकदमै निस्वार्थ रूपमा त्यहाँ चाहिँ कुनै ठाउँ निस्वार्थ नहुने गरी इमान्दारताका साथ जनताले त्यो विश्वासलाई चाहिँ म कार्यान्वयन गर्छु र त्यो कायम राख्छु भन्ने सोच र अठोटका साथ लागेको छु, गर्छु पनि त्यो। र तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ, घचघचाउनुहोस्, मैले काहीँ बाटो बिराएँ, काहीँ गल्ती गरेर लाएँ, मैले चाहिँ त्यहाँ विभेद भयो भने जस्तो सफल गर्नमा पनि हामीलाई चाहिँ कोही कसैले चाहिँ निर्भीक र निडर रहिकन कोही कोही कसैलाई गरिकन भनेर चाहिँ त्यस्तो खालको चाहिँ सफल गर्न पनि ल्याएको छौँ हामीले।
हजुर।
मैले आएर म यो त्यो यो पार्टी त्यो पार्टी हिजो थियो, मैले कुनै एउटा पार्टीको प्रतिनिधित्व गरेको छु र अब त्यहाँ आइसकेपछि म मेरो पार्टी भयो, अरू चाहिँ पार्टीहरूलाई हेर्दिनँ त्यो गर्ने। त्यहाँ जो आए पनि मैले एउटा निष्पक्ष रूपमा बसेर सबैका जनताको सबैको काम गर्ने गरी र सबैलाई चाहिँ विभेद नगरिकन चाहिँ म जान्छु। त्यो त्यो मत जुन हिजो मैले पाएको मतभन्दा अझ बढाएर त्यो मतलाई कायम राख्छु भन्ने मेरो अठोट छ तपाईँको।
जस्तो यो भर्खरै गाविसबाट नगरपालिकाको एउटा ओडामा आएको छ, यो चाहिँ एकदमै गोदावरी नगरपालिकाको पछाडि नगरपालिकामा गाभिएको गाविस पनि हो, तपाईँले जुन ओडाको प्रतिनिधित्व गर्नुहुन्छ।
रमेश सर। हजुर, हो त,
त्यसो भएको हुनाले यहाँ चुनौतीका त चाङ होला नि है?
हजुर छन्, एकदमै छन्, किन नहुनु, तपाईँ त भयङ्कर छन् चुनौतीको त। अब बाटोघाटो त्यतिकै समस्या, गाडी चलाउने छैन। अस्ति बोर्डमा पनि भन्यो अब चाहिँ नगर गाडीको व्यवस्था हुनुपर्छ, त्यसमा चाहिँ विशेष गरेर देवी पहिलो प्राथमिकता राख्नुपर्छ। यहाँ चाहिँ अहिले चाहिँ गाडी जानलाई नै छैन, एउटा गाडी छ, ऊ मन परे जान्छ मन परे जाँदैन। कमसेकम सिन्डिकेटहरू छ, त्यो सिन्डिकेटलाई पार गरेर कमसेकम अहिले नगरलाई चाहिँ यातायातकोबाट चाहिँ कसरी चाहिँ ल्याउन सकिन्छ अनि अस्ति कुरो पनि उठाएको छ, नभए त्यसको समिति बनाएर जाने भन्ने पनि एउटा इच्छा भएको छ। अब त्यो छन्, धेरै छन्।
हजुर।
अब त्यहाँ त विकासमा त कति पछाडि छ, कति पछाडि छ, अब भनी साध्यै छैन। त्यहाँको गरिबी त्यतिकै छ, बेरोजगार त्यतिकै छ, त्यहाँका के भन्ने अब हरेक समस्यै समस्याको छ। मैले भने जस्तै हो, त्यहाँ समस्याको विकास लाग्दो छ। अब त्यो शिक्षाको हेऱ्यो भने त्यतिकै कमजोरी छ, हर कुराको कमजोरी छ।
हजुर।
त्यसलाई सबै परिपूर्ति गर्नलाई हामीले सक्ने जति चाहिँ कुनै पनि कसर बाँकी नराखिकन अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच राखेको छु र जान्छु पनि।
स्थानीयहरू चाहिँ करको डरमा हुनुहुन्छ, नगरपालिका भइसकेपछि कर धेरै हुन्छ, करको भारी बढी बोक्नुपर्छ भन्ने छ, त्यसमा तपाईँले कसरी म्यानेज गर्ने योजना बनाउनु भएको छ?
अब अहिलेसम्म चाहिँ करको बारेमा हामीले केही गरेका छैनौँ। हिजो जे जति थियो त्यसैलाई नै कायम राखेका छौँ। अब आउँदा अरू उसमा गर्नुपर्छ। अस्ति पनि मैले बोर्डमा यो कुरा पनि उठाएँ, कमसेकम अब यहाँ चाहिँ नि भ्यालीमा भएका जग्गाहरूको आनाको हिसाबमा जान्छ भने हाम्रो रोपनी पनि त्यसको उसमा पुग्न सक्दैन। त्यसले गर्दा करको दायरा एउटा हुन सक्दैन, त्यसलाई चाहिँ छुट्टै किसिमको चाहिँ दायरामा ल्याउनुपर्छ भनेर अस्तिको बोर्डमा पनि मैले कुरो उठाएको छु।
हजुर।
र अहिले हुन पनि त्यही हुन्छ, किनभने अब यहाँ चाहिँ भ्यालीमा बजारमा चाहिँ अब त्यति महँगो पिच रोडमा एउटा सेवा सम्पन्न सहरमा र एउटा गाउँको कुनाको चाहिँ त्यो रेट मिल्दैन, त्यसरी लानु हुँदा पनि हुँदैन। मैले त्यो किसिमको मान्दा पनि मान्दैन, त्यो गर्दाखेरि जनताले त्यो थेग्न सक्दैन, नसक्ने कुराहरू लाग्नु पनि हुँदैन, त्यो सम्भव नहोला जस्तो लाग्छ मलाई पनि।
र कृषि क्षेत्रमा चाहिँ यहाँले अगाडि चाल्ने कदम कस्ता खालका योजनाहरू बनाउनु भएको छ?
कृषिमा अहिले अब छ, कृषिमा पनि हाम्रो सामान्य सोच चाहिँ छ, किनभने कृषिमा अब अहिले राज्यले बाहिरबाट अहिले 37 अरबी कतिको चाहिँ मासु आयात गर्दो रहेछ।
हजुर।
अब त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ कुखुरा पालन व्यवसायलाई चाहिँ एउटा एक उद्योगको रूपमा चाहिँ त्यसलाई अगाडि लानुपर्छ कि भन्ने पनि सोच छ। त्यसले गर्दा एउटा बाहिरबाट आउने आयातलाई पनि कम गराउने भयो र अनि स्थानीय स्तरमै रोजगारीको सिर्जना भयो। त्यसले गर्दा चाहिँ यसलाई अगाडि बढाउने, त्यहाँमाथि हाम्रो कृषि क्षेत्र चाहिँ तपाईँ आफैलाई पनि थाहा भएकै क्षेत्र हो कि अब गाईबस्तु भैँसीको चाहिँ बढी दुध डेरीहरूको चाहिँ भएको त्यसमा चाहिँ लागेकै ठाउँ भयो हुनाले अझ प्लस अर्को चाहिँ एउटा कुखुरा पालनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच पनि गरेको छु। र अनि खेती अहिले आधुनिक प्रणालीमा चाहिँ खेती अब तरकारी टनेला सनालाका बारेमा पनि अगाडि बढाएको छ। र अब त्यस्तो समस्या चाहिँ खाने अब सिँचाइको छ, सिँचाइ कहीँबाटै सम्भावना छैन। मैले कल्पना गरेँ नमाथि बागमतीको पानी तानेर कहीँ पोखरीहरू बनाएर त्यसले चाहिँ गर्दा हुन्छ कि अरू केही कहीँ विकल्प छ कि सोचेँ, कहीँ कहीँ पनि चाहिँ पानीको चाहिँ समस्या भएको कारणले तरकारी खेतीलाई चाहिँ अलिक गाह्रो छ।
हजुर
अब जे जति भएको अहिले जसरी चलेको छ, स्थानीय मुहानहरूबाट चाहिँ ल्याएको पानीहरूले चलाइरहेका छन्, त्यसलाई चाहिँ त्यसलाई नै प्राथमिकता दिएर अगाडि बढाउनु कृषि क्षेत्र र अरू थप समय अनुकूल के गर्दा उपयुक्त हुन्छ त्यसको लागि चाहिँ अगाडि बढ्ने र अहिलेलाई चाहिँ अब आउने यसमा चाहिँ एउटा कार्यक्रम नै त्यो कुखुरा पालनको लागि चाहिँ विशेष कार्यक्रम राख्नुपर्छ कि भन्ने सोच चाहिँ राखेको छौँ। अलिअलि हल्का छलफल पनि भइरहेको छ हाम्रो बोर्ड साथीहरूसँग चाहिँ, त्यस्तो त्यस्तो छ।
हजुर हजुर। र अन्त्यमा तपाईँ हाम्रो शासन रेडियो कार्यक्रम मार्फत कुराकानीमा हुनुहुन्छ र अन्तिममा तपाईँको 5 वर्षीय कार्यकालको अवधि चाहिँ सुशासनयुक्त हुन्छ अथवा तपाईँ भ्रष्टाचारजन्य कुनै गतिविधिमा सहभागी हुनुहुन्न भन्ने तपाईँको प्रतिबद्धता के छ?
होइन, मैले हिजो पनि म सामाजिक क्षेत्रमा लागेको थिएँ, आजसम्म मैले विकास निर्माणका काम केही गरेको छु, त्यसमा मेरो कुनै पनि त्रुटि छैन र मेरो प्रतिबद्धता छ कमसेकम कुनै पनि राज्यको उसमा चाहिँ आएर त्यहाँ चाहिँ चुहावट गर्ने, कुनै पनि मिलमत गरेर चाहिँ भ्रष्टाचार गर्ने काममा मेरो समाधान हुँदैन, अरूलाई पनि हुने वातावरण म मिलाउँदिनँ। त्यो चाहिँ तपाईँहरू पनि हुनुहुन्छ, त्यसमा हेर्नु होला। त्यो पक्का पनि निष्पक्ष र एकदम स्वतन्त्र स्वच्छ रूपमा काम गर्ने वातावरण बन्छ र बनाउँछु। अहिले त्यसको चाहिँ किनभने वडाको चाहिँ म आफै वडाध्यक्ष भइसकेपछि त्यहाँ चाहिँ कुनै पनि त्यस्ता चाहिँ गैर जिम्मेवारी काम हुनेलाई भ्रष्टाचारजन्य काम चाहिँ हुँदैन। म त्यो तपाईँलाई प्रतिबद्धै गर्छु, त्यो चाहिँ हुन सक्दिनँ र हुँदैन पनि।
आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक भएसँगै अब स्थानीय तहको खातामा अर्थ मन्त्रालयले सिधै बजेट पठाउने भएको छ। अर्थ मन्त्रालयले अब केही दिनभित्रै सम्बन्धित महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकाको खातामा विनियोजित बजेट पठाउनेछ। सरकारले स्थानीय तहको खातामा सिधै बजेट पठाएसँगै यसअघि जस्तो स्थानीय निकायले अनुमानित बजेटमा योजना निर्माण गर्नुपर्ने परम्परा भने अब अन्त्य भएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको 12 खर्ब 78 अर्ब 79 करोड़ 48 लाख 55 हजार रूपियाँ मध्ये 2 खर्ब 27 अर्ब 5 करोड़ 45 लाख 91 हजार रूपियाँ स्थानीय तहका लागि विनियोजन गरेको छ। कुल बजेटको 17.6% रकम स्थानीय तहलाई प्रदान गरिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार अब गाउँ र नगर कार्यपालिकाले बजेट निर्माण गर्ने तथा गाउँ र नगरसभाले बजेट पारित गरी कार्यान्वयन गर्नुपर्ने जनाएको छ। आगामी वर्षका लागि अब ढिलोमा असार मसान्तसम्म स्थानीय।
तहले बजेट निर्माण गरी पारित गरिसक्नुपर्ने मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, पहिला अर्थ मन्त्रालयले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई बजेट प्रदान गर्थ्यो अनि मन्त्रालयले सम्बन्धित जिल्ला विकास समिति र नगरपालिकालाई बजेट उपलब्ध गराउने व्यवस्था थियो। अब भने सिधै अर्थ मन्त्रालयले स्थानीय तहको खातामा बजेट पठाउनेछ। सरकारले जनसंख्या, क्षेत्रफल र मानव सूचकांकको आधारमा गाउँपालिका र नगरपालिकालाई बजेट उपलब्ध गराएको छ। जनसंख्या 60%, मानव सूचाङ्क 30% र क्षेत्रफललाई 10% आधार मानी बजेटको बाँडफाँड गरिएको छ। स्थानीय शासन विज्ञ डाक्टर खिमलाल देवकोटा सूत्रको आधारमा स्थानीय तहमा बजेट गएकाले सबै गाउँपालिका र नगरपालिकालाई समान बजेट नभएको बताउनुहुन्छ। बजेटकै अभावमा अब स्थानीय तहले योजना बनाउन रोकिँदैन। सरकारले उपलब्ध गराएको बजेट र स्थानीय आय स्रोतलाई आधार मानेर स्थानीय तहले बजेट निर्माण गर्नेछन्। स्थानीय तह आफै स्वायत्त भएकाले स्थानीय तहलाई योजना बनाउने र खर्च गर्ने अधिकार छ। संविधानले स्थानीय तहलाई दिएको अधिकारलाई हेर्ने हो भने सरकारले स्थानीय तहलाई प्रदान गरेको बजेट न्यून भएको डाक्टर खिमलाल देवकोटाको भनाइ छ। जहाँ काम त्यहाँ बजेट हुनुपर्ने हो, तर त्यो अझै पर्याप्त नभएको उहाँको गुनासो छ। बजेट अनुसार गाउँपालिकालाई न्यूनतम 10 करोड़ रूपियाँ, अधिकतम 39 करोड़ रूपियाँ, नगरपालिकामा 15 देखि 43 करोड़ रूपियाँ, उपमहानगरपालिकालाई 40 देखि 63 करोड़ रूपियाँ र महानगरपालिकामा 56 देखि अधिकतम 1 अर्ब 24 करोड़ रूपियाँसम्म प्रदान गरिएको छ। अर्का स्थानीय शासन विज्ञ डाक्टर श्याम भुर्तेलले अहिले स्थानीय तहमा जनप्रतिनिधि अनुभवी नभएकाले बजेट खर्च गर्दा सरकारले मार्ग निर्देशन प्रदान गर्दा मात्र उचित रूपमा बजेटको सदुपयोग हुने बताउनुभयो। उहाँले आगामी वर्षदेखि भने निर्वाचित जनप्रतिनिधिले योजना र बजेट निर्माणमा अनुभव हासिल गर्ने र काम गर्न सहज हुने भएकाले यस वर्षका लागि भने मन्त्रालयले योजना निर्माण र बजेट खर्चको मार्ग निर्देशन गर्नुपर्ने आवश्यकता रहेको छ। मन्त्रालयका प्रवक्ता शर्माले भने स्थानीय तहमा सिधै बजेट अर्थ मन्त्रालयबाट जाने भएकाले अर्थ मन्त्रालयले बजेट पठाउँदा केही मार्ग निर्देशन सहित पठाउनु पर्नेछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले भने बजेट खर्च गर्न स्थानीय तहलाई निर्देशन भन्दा पनि आवश्यक सहजीकरण गर्ने भएको छ। संविधानले दिएको अधिकार गाउँमा स्थापित गर्ने विषयमा चाहिँ आवाज बुलन्द गर्ने गरौं। आफ्नो राजनीतिक स्वार्थ भन्दा पनि नागरिकको हितका लागि काम गरौं। जनहितका लागि बाल बालिका तथा महिला बचाउ अभियान नेपाल। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको एलजीसीडीपी एलजीएएफ कार्यक्रम अन्तर्गत बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले उत्पादन गरेको कार्यक्रम हाम्रो शासनको आजको अंकबाट बिदा माग्ने बेला भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई पत्राचार गर्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना बाल बालिका तथा महिला बचाउ अभियान, काउज नेपाल, गोदावरी नगरपालिका, ओडा नम्बर 10, चापागाउँ, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना cawsnepal@gmail.com। त्यसैगरी नेपाल मिडिया अनलाइनको फेसबुक पेजमा हामीलाई फलो गरी थप जानकारी लिन सक्नुहुन्छ। हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रियाका लागि 01 55 72 711 मा फोन गर्न सक्नुहुन्छ। हौस् त, यसका साथसाथै हाम्रो शासन कार्यक्रमबाट कार्यक्रम संयोजक रमेश प्रसाद तिमल्सिना, विशालजित पालिखेका साथसाथै प्रविधि संयोजनमा सुरेन्द्र पौडेल र म शोभा भट्टराई पनि आगामी सातासम्मको लागि बिदा चाहन्छौ। नमस्ते।
थोपा थोपा मिलेर सागर बन्छ,
थोपा थोपा मिलेर सागर बन्छ।
हामी युवा एक भए धरती आकाश चुम्छ,
हामी युवा एक भए धरती आकाश चुम्छ, थोपा थोपा मिलेर सागर बन्छ।
अन्याय र शिक्षाको कुरीतिलाई हटाई गाउँ सहर देश हुँदै विश्वलाई समाई।
अन्याय र शिक्षाको कुरीतिलाई हटाई गाउँ सहर देश हुँदै विश्वलाई समाई।
नेपालका युवा शक्ति जब जुट्छ उठ्छ,
नेपालका युवा शक्ति जब जुट्छ उठ्छ,
नयाँ नेपाल निर्माणको मूल तब फुट्छ।
नयाँ नेपाल निर्माणको मूल तब फुट्छ, थोपा थोपा मिलेर सागर बन्छ।
सबै युद्ध आन्दोलनमा ढाल मात्रै होइन, युवा बिना विकासको कुनै आश छैन।
सबै युद्ध आन्दोलनमा ढाल मात्रै होइन, युवा बिना विकासको कुनै आश छैन।
शान्ति विकास समानता खोज्दैछ यो माटो,
शान्ति विकास समानता खोज्दैछ यो माटो,
नयाँ युग बोलाउने युवा मूल बाटो।
नयाँ युग बोलाउने युवा मूल बाटो।
थोपा थोपा मिलेर सागर बन्छ,
थोपा थोपा मिलेर सागर बन्छ।
हामी युवा एक भए धरती आकाश चुम्छ।
हामी युवा एक भए धरती आकाश चुम्छ, थोपा थोपा मिलेर सागर